नमस्ते from Dadiagani Jumla and welcome to my vlog. धेरै पछि मैले यसरी के भन्छ गाडीमा भ्लग बनाएँ, किनकि मेरो सामान आएको थियो लोकल माछ लान सुर्खेतबाट। अनि म घर जाँदैछु, ठाउँ ठाउँमा पुर्याउँदै पुर्याउँदै अनि हिँडिरहेको छु। अनि धेरै एउटा खासै भन्नु केही छैन, तर धेरै कुराहरू अहिले एकदम धेरै गलत भइरहेछ देशमा। देशमा मात्रै के भन्नु, विदेशमा पनि त्यसै भइरहेछ। नेपाली उत्पादन भनेर विदेश गइरहेछ, नेपालको झन्डा हालेर प्याकिङ गरेर धेरै कतिपय सामानहरू। अनि कतिपय ठुलो ठुलो बजारमा नेपालको उत्पादन भनेर बाहिरको उत्पादन प्याकिङ गरेर गइरहेछ। अनि इभन कि हाम्रै कर्णालीको मान्छेहरूले अर्ग्यानिक व्यवसाय गर्नेहरूले पनि के भन्छ यो एक ठाउँको सामान बनाएर रेडी बनाएर एक ठाउँको जुम्लाको कर्णालीको हो भनेर बेचिराख्नु भएको छ। अनि यो चाहिँ अब म सबैलाई भन्न सक्दिनँ, उहाँहरूलाई जसले बेचिराख्नु भएको छ उहाँहरूलाई भन्न सक्दिनँ, किनकि उहाँहरू भनेको मेरो धेरै भन्यो 90% यो अर्ग्यानिक पसल गरेको मान्छेहरूलाई मैले सप्लाई गरिरहेको छु होइन। अनि मैले कति सप्लाई गरेको छु, उनीहरूले कति बेचिराख्नु भयो, म एज अ सप्लायर्स मलाई थाहा नि त उनीहरूले के के बेचिराख्नु भन्ने कुरा होइन। अनि त्यस्तो भइरहेछ कि त्यो एकदम गलत भइरहेछ। अनि यो चाहिँ अब छुट्याउनु पर्ने जिम्मा कन्ज्युमरको हो। अन्त फेरि यस्तो हुन्छ, कन्ज्युमरले सुरुदेखि नै त्यही सामान खायो भने त्यही सामानै ओरिजिनल हो भन्ने हुन्छ कि। जस्तै मानौँ मैले यहाँ बालाजुमा एउटा पसल खोलेँ अरे, अर्ग्यानिक पसल भनेर पसल खोलेँ। अनि मैले त्यसरी त्यस्तो सामान बेचेँ भने, बाहिरको इम्पोर्ट गरेको सामानलाई कर्णालीको हो भनेर बेचेँ भने जो मान्छे रेगुलर युज गरिरह, अर्को ठाउँबाट युज गरिरह, उसले त चिन्ला नि त यो होइन भनेर। तर जो मान्छे चिने छैन अनि नयाँ कस्टमर बनिरह उसँग, अनि उसले त चिन्दैन नि त होइन, ए यही नै हो कर्णालीको ओरिजिनल भनेर खान्छ नि त उसले होइन। अब उहाँहरूलाई त्यही ठिक लाग्छ होला। अनि त्यही हो कुरो। अब मैले भन्न खोजेको कुरो चाहिँ अब कन्ज्युमरले के सही हो के गलत हो होइन, त्यो चेक गर्नु होला कृपया। अनि अहिले चाहिँ एकदम धेरै नै मिसयुज भइरहेको छ, अर्ग्यानिक अर्ग्यानिक भनेको छन्। अनि त्यसपछि यो जहाँको मन लाग्यो त्यहीँको सामान बेच्ने, प्याकिङ गर्ने, सिल गर्ने अनि बेच्ने भइरहेछ। मैले विगत 14 वर्षदेखि मैले सप्लाई गरिरहेको छु काठमाडौँमा होइन। काठमाडौँमा स्टोर राखेर होलसेल सप्लाई गरिरहेको छु। जिल्लाभित्र जिल्ला बाहिर जताततै मैले सप्लाई गरिरहेको छु। अनि मैले आउँछन् कि मसँग पनि छ कर्णालीको सामान, तपाईँको पुगेन भने मलाई भन्नु ल, अनि तपाईँलाई चाहिन्छ भने भन्नु ल भनेर मलाई पनि आउँछ। अनि खै स्याम्पल देखाउनुहोस् त भन्दाखेरि स्याम्पल ठ्याक्कै लिएर आउँछन् स्याम्पल चाहिँ। अनि उनीहरूले गलत कहाँनिर गर्छन् भने अब सामान झार्नुहोस् भन्दाखेरि, ल झार्नुहोस् न त हेरौँ भन्दाखेरि कहिलेकाहीँ आफूलाई अपुग हुन्छ नि त, अनि झारौँ खै हेरौँ भन्दाखेरि गल्ती त्यहाँनिर देखिन्छ कि उहाँहरूको। अब त्यो सामान जुन स्याम्पल जुन ल्याएको थियो त्यो सामान चाहिँ त्यहाँ आउँदैन है। अनि उहाँहरूले स्याम्पल मात्रै ल्याउनुहुन्छ अनि त्यो गर्नुहुन्छ। धेरैले मलाई धेरैले 6-7 जनाले त्यस्तै गरिसक्नुभयो। स्याम्पल लिएर आउनुहुन्छ अनि म स्याम्पल सामान हेर्छु, सामान हेरेपछि अनि त्यो सामान मिक्स हुन्छ या बाहिरको हुन्छ। अनि मैले दुईचोटि एउटा दुईवटा डिआई गाडी मैले रिटर्न गरिसकेको छु है, स्याम्पल एउटा अनि सामान एउटा भएर। त्यस्तो छ बजारमा। अहिले मैले सबै बेच्नेहरूलाई रोक्न सक्दिनँ, मैले केही भन्न सक्दिनँ, मेरो त्यत्रो पहुँच पनि छैन, म कुनै त्यस्तो उमा पनि छैन, पोजिसनमा पनि छैन। तर कन्ज्युमरहरूले चाहिँ चिन्नु पऱ्यो अब के राम्रो के नराम्रो। अब हुन त तपाईँलाई त्यो त्यही ठिक लाग्छ भने मेरो भन्नु केही छैन, मजाले तर पनि कहाँको हो के हो भनेर सही सामान चिनेर खानु पऱ्यो नि त। स्वादको लागि भन्दा पनि स्वास्थ्यको लागि खाइरहेको हो नि त हामीले होइन। स्वास्थ्यको लागि राम्रो पैसा तिरेर खाने अनि त्यो सामान नै अब केमिकल युज भएको या त्यस्तो छ, स्वास्थ्यको लागि राम्रो छैन भने त किन त्यत्रो पैसा तिर्ने, सस्तै खाए भइहाल्यो। त्यो हो मेरो भनाइ। म पहिला पहिला म सुर्खेत सपिङ गर्न जान्थेँ अनि त्यो पैसा एकदम धेरै बढाउनुहुन्छ अनि डिस्काउन्ट गर्दा गर्दा।
लगभग 35-40% घटाउनुहुन्छ कि त्यसको 50% डाउन मात्र भन्दिनँ म, 35% घट्छ, 35, 40%, 45% घट्छ कि। जस्तै कुनै चिज मलाई मन पऱ्यो, मलाई एउटा कुनै टी सर्ट मन पऱ्यो, अनि उहाँले 2000 भनेको हो, 2000 होइन 1000मा आउँछ भन्यो भने ल 1100 दिनु न त टाइपको हुन्छ कि है। अनि त्यो के अरे यदि त्यही मूल्य नै उहाँहरूले जति भन्छ त्यति मूल्य नै हाल्ने हो भने त महलमा गएर पनि किन्दा भयो। डिस्काउन्ट बार्गेनिङ गर्ने, जसले बार्गेनिङ गर्नु सक्छ उसले चाहिँ त्यहाँ गएर किन्दा भयो। राम्रो कपडा किन्ने भनेर फेरि महलमा गएर राम्रो कपडा किन्ने भनेर किन्ने, अनि फेरि त्यहीँ जस्तो बाटोमा पाएको जस्तो कपडा पऱ्यो भने किन महलमा किन्ने, धेरै पैसा तिरेर बाटोमा किने भयो। त्यो अब हामी राम्रो किन्छौँ भनेर महलमा गएर किन्ने, बाटोको कपडा पर्छ भने त किन होइन महलमा नकिनेर महलमा जाने त, बाटोमा किन्ने नि, उनीहरूको पनि बिचरा व्यापार हुन्छ। त्यस्तै अर्ग्यानिक खान्छौँ भन्ने अनि अर्ग्यानिक पसलमा गएर त्यही इन्डियन सामान पाइन्छ भन्दा किन अर्ग्यानिक पसलमा जाने, धेरै पैसा किन तिर्ने अर्ग्यानिक भनेर, किराना पसलबाट लग्नु पाइहाल्यो, त्यही मूल्यमा त्यही सामान पाउँछ किराना पसलमा पाउँछ भने। प्याकिङ गर्नेमा कुनै पनि चिज अर्ग्यानिक हुँदैन कि, होइन कहाँको हो के हो खाने मान्छेलाई सब थाहा हुन्छ, खाने मान्छेहरूले भन्नुहुन्छ, चिन्नुहुन्छ है, त्यो चिनेर मात्रै खानु होला। एकदम धेरै बजारमा एकदम विकृति फैलिएको छ अहिले अर्ग्यानिकको नाममा, अर्ग्यानिक अर्ग्यानिक भन्ने अनि सामान कहाँको कहाँको ल्याएर बेच्ने धेरै भइरहेछ। मैले नाम तोक्न मिल्दैन, मैले भन्न मिल्दैन, मैले त्यो भन्यो भनेदेखि फेरि मेरै व्यापार डाउन हुन्छ। कतिपय मान्छेहरू मसँग पनि लगेर आउँछ सामान, उनीहरूले पनि त्यस्तो गरेर आउँछ, त्यो हुन्छ है। सोच विचार गर्नु होला, कि त यहाँको हो है भनेर भनिदिनु पऱ्यो क्या, यतैको सामान हो, यो ठाउँको सामान हो भनेर चाहिँ बेचिदिनु होला। हाम्रो बेच्ने मान्छेहरूलाई पनि यसरी बेच्नु होला, यो सामान यहाँको हो, यहाँको हो भनेर। हस् त, धन्यवाद। यति नै थियो मेरो गुनासो अनि हाम्रो प्रिय कन्ज्युमरहरूलाई सल्लाह सुझाव यति नै हो है। हस् त, धन्यवाद, शुभ दिन।